मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सही महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मंसिर 13 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, पछिल्लो समयको अन्तरिम सरकारले अहिलेसम्म गरेका काम कारबाही, साथै अन्तरिम सरकारले कसरी निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्ला यसबारेमा पनि चर्चा परिचर्चा आजको समाचारमा रहनेछ। केपी ओली र प्रचण्ड बीचको टक्राव, गोचपेच, ईश्वर पोखरेल र केपी ओलीको महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा, महेश बस्नेतको धम्कीदेखि लिएर प्रधानमन्त्री सुशीला कार्कीको सेनासँग सम्मको छलफल आजको समाचारमा समावेश गर्नेछौँ। साथै गृहमन्त्रीसँग वार्ता गर्दै दुर्गा प्रसाईले मागे यस्ता शर्त, एक अर्कामै शङ्का लम्बिरहेको छ काङ्ग्रेसको सङ्कट। देउवा पक्षका 70 नेताको निष्कर्ष, विशेष महाधिवेशन हुन्न, पूर्णबहादुर खड्काजीलाई विश्वास गरेर अगाडि बढ्नुपर्छ। खुल्ला सिमानाका कारण हुन सक्ने पशु तथा कृषिजन्य पदार्थको अवैध ओसार पसार नियन्त्रण गर्न सरकारको माग। नेकपा एमालेको विवादका बीच 12 पार्टीको नेकपामा भीम रावलको उपस्थितिले रोचक बनाउँदै सुदूरपश्चिम प्रदेश। देउवालाई भेटेर गगन कुमार थापाले दिए दुईवटा विकल्प, कि ओली झैं मैदानमा आउनुस् नत्र पिसफुल एक्जिट झैं बसेर नबस्नुहोस्। जेनजी आन्दोलनपछि प्रचण्ड र म रातभर राष्ट्रिय राष्ट्रपतिका थियौं, अरू नेताको अत्तो पत्तो थिएन। माधव कुमार नेपाल चुनावमा जानुको विकल्प छैन, एमाले उल्टो बाटो हिँडिरहेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पूर्व प्रहरी अधिकृतको राजनीतिक रहर, शक्तिको भोकी विगतको झोंक। ईश्वर पोखरेललाई धम्की र ओलीको ब्रान्डिङमा नेकपा एमाले संस्थापन पक्ष हिँड्दै ईश्वर पोखरेललाई महेश बस्नेतले किन गरे यस्तो तुच्छ गाली? विशेष महाधिवेशन देउबाले मानेनन्, नियमितका लागि महामन्त्रीद्वय विश्वस्त हुन सकेनन्, जसले गर्दा ठूलो तनाव सिर्जना। काठमाडौँ 3बाट चुनाव लड्ने तयारीमा कुलमान घिसिङ मन्त्रीबाट राजीनामा दिने सायद कुर्दै भीमरावले भने हेलिकप्टर चढेर भएका ओली गुन्डुबाट हुङ्कार गरिरहेका छन्। ठूला दल बन्न वैकल्पिक शक्ति र नेता फर्काउँदै रासोपा, यस्तो छ पछिल्लो अपडेट। ओलीबारे प्रचण्ड जति बेला पनि कस्तो उल्टो बुद्धि कहाँबाट आउँछ। रासोपा प्रवेश गर्दै पूर्व एआइजी खरेलले गरे रवि लामिछानेलाई फसाइयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले बिहिबार राति 9:15 बजेपछि सूचना जारी गरेर हिजो शुक्रबारका लागि निर्धारण गरिएको केन्द्रीय कार्य समिति बैठक स्थगित गर्यो। केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी सूचनामा अर्को बैठक आइतबार दिउँसो 2 बजेका लागि उल्लेख थियो। यसअघि पनि 28 असोजबाट सुरु भएको केन्द्रीय कार्य समिति बैठक पटक पटक स्थगित हुँदै आएको थियो। तर बिहिबार राति बैठक स्थगित गरे लगतै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले एक्स ह्यान्डल मार्फत बैठक सारिएको प्रति सार्वजनिक रूपमै माफी मागे। माफी पाउँ सबैसँग, बैठक सरेकोमा गाली सबैले मलाई गर्नुहोस्, जसले गाली गर्न डिजर्भ गर्नुहुन्छ उनले लेखे, जबसम्म सर्वसम्मत निर्णय गर्ने अवस्था बन्दैन म बैठक सारिरहन्छु, म कार्यवाहक रहेसम्म। पूर्णबहादुर खड्काको यस्तो स्टाटस आयो। कार्यवाहक सभापति खड्काले एक्स मार्फत घुमाउरो ढङ्गले महाधिवेशनको विषयमा विवाद गरिरहेकाहरूलाई सहमति जुटाएर आउन सन्देश प्रवाह गर्न खोजेको कतिपय नेता कार्यकर्ताहरूको बुझाइरहेको छ। काङ्ग्रेस विगत 1.5 महिना भन्दा बढी समयदेखि महाधिवेशन सम्बन्धी विवादको भुमरीमा रुमलिएको छ। 30 असोजदेखि एजेन्डामाथि छलफल गरे पनि केन्द्रीय कार्य समिति बैठक 6 कार्तिकमा महाधिवेशनबारे कुनै निर्णय बिनै सम्पन्न भएको थियो। बैठकमा महामन्त्री गगन थापाले आगामी केही दिनभित्र थप छलफल गरेर महाधिवेशनको विषय टुङ्गाउन लगाइने जानकारी दिएका थिए। समझदारीमा महाधिवेशनको विषय टुङ्गो लगाउन नसकिए विधिबाट भए पनि टुङ्गाउनु पर्ने उनको भनाइ थियो। थप केही दिनभित्रै छलफल गरेर समझदारीबाट नभए कुनै पनि विधिबाट हाम्रो बीचमा बाँकी रहेका विषय टुङ्गाउनु पर्छ थापाको भनाइ थियो। अर्को बैठकमा अरू बाँकी रहेका विषय टुङ्गाउने गरी पार्टीका कार्यक्रमहरू र अरू थुप्रै विषयहरू त्यही दिन प्रस्तुत भएका थिए। खड्काले 6 कार्तिकको बैठकमा महाधिवेशनबारे विभिन्न तहमा गरिएको अनौपचारिक छलफलले सहमति नजिक पुर्याएको बताएका थिए। तर भने जस्तो पछिल्लो समयमा त्यो हुन सकिरहेको छैन, जसले गर्दा पनि यतिखेर नेपाली काङ्ग्रेस फुटतिर जाने हो कि भन्ने डर त्रास उत्तिकै छ। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने आफूले पार्टी फुटेको टुलो टुलो हेरेर बस्न नसक्ने बताइरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकट मानिएका तर विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेकाहरूलाई फिर्ता ल्याउन संस्थापन पक्षले पहल गर्ने भएको छ। वैशाखमा नियमित महाधिवेशन गर्नुपर्ने अडानमा रहेको संस्थापन पक्षको शुक्रबार आनन्दभूमि इभेन्ट्समा बसेको बैठकले यस्तो नीति अख्तियार गर्ने निर्णय गरेको हो। शुक्रबार बिहान बसेको उक्त बैठकमा संस्थापन पक्षका करिब 70 जना केन्द्रीय नेताको उपस्थित रहेको थियो। उक्त बैठकले महामन्त्री दाई गगन थापा र विश्वप्रकाश शर्माको पछि लागेका नेताहरूलाई फिर्ता ल्याउने निर्णय गरेको हो। शेरबहादुर देउवाको क्याम्प छाडेर 25-30 जना केन्द्रीय सदस्यहरू उता लागेका छन्। उनीहरूलाई टिममा ल्याएर एकताबद्ध गर्ने भन्ने भयो। बैठकमा सहभागी एक नेताले नेपाली_खबर मिडियालाई जानकारी दिए। साथै बैठकमा कुनै पनि हालतमा महाधिवेशन वैशाखमा हुने र पुसमा विशेष महाधिवेशन गर्न नसकिने विषयमा छलफल भएको बताइएको छ। बैठकमा बोल्दै नेता विमलेन्द्र निधिले वैशाख अघि कुनै पनि हालतमा महाधिवेशन हुन नसक्ने चेतावनी दिएका छन्। उनले पुसमा विशेष महाधिवेशन गर्न नसकिने भन्दै समूहको एजेन्डामा बलियो भएर उभिन सबैलाई आग्रह गरे। पुसमा विशेष हुँदैन, नियमित महाधिवेशन वैशाखमा हुन्छ भनेर निधि दाईले भन्नुभयो। सहभागी एक केन्द्रीय सदस्यले भने। बैठकमा लामो बोलेका नेता विजय कुमार गच्छेदारले आफूले संस्थापन क्याम्प नछाडेको बताएका थिए। आफू विगतदेखि नै यही समूहमा रहेको भन्दै उनले विशेषतिर लाग्यो वा लाग्छ भन्ने कुरा नसोच्न अनुरोध गरे। मलाई शङ्का गर्नु पर्दैन, गच्छेदारको भनाई उद्धृत गर्दै अर्का नेताले भने, म तपाईँहरूकै एजेन्डामा छु र यसैमा रहिरहन्छु। जसले गर्दा यतिखेर नेपाली काङ्ग्रेसभित्र दुविधा भने निकै ठूलो देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पार्टी सम्हाल्न यतिखेर मुस्किल देखिएको छ, किनकि महाधिवेशनको किचोलले काङ्ग्रेसभित्र रणाको मचिएको छ, जसले गर्दा महाधिवेशन हुन्छ कि हुन्न भन्ने अहिले पनि निरूपण गर्न सकिरहेको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको विकल्प नभएको बताउँदै पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई चुनावको तयारीमा लाग्न भनेका छन्। उनले एमाले उल्टो बाटो हिँड्दै धम्काइरहेको आरोप समेत लगाएका छन्। निर्वाचन घोषणा भइसकेको छ, तर निर्बाध रूपमा चुनावका पक्षमा लाग्नुपर्ने मान्छे हिजो संसद विघटन गर्ने मान्छे अहिले चुनाव होइन पुनर्स्थापना भन्दै उल्टो बाटो हिँडिरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम नलिई दाहालले भने, अहंकारी र दम्बीहरूलाई सबक सिकाउने बेला अब यही हो। शुक्रबार तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 15 घटकको एकीकरणपछि गठित नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभामा बोल्दै त्यति बेला उत्पन्न सङ्कट टार्न आफूहरूले राष्ट्रपतिलाई सहजीकरण गरेर निर्वाचनको विकल्प दिएको बताएका छन्। भदौ 24 गते कोही नेता सुरक्षित थिएनन्, देश राज्यविहीनताको अवस्थामा थियो, राष्ट्रका धरोहरहरूमा आगो बलिरहेको थियो। 26 गते देश डुब्ने लागेको थियो। दाहालले भने बाहिर विभिन्न हल्लाहरू चलाइएका थिए, ज्ञानेन्द्र आउने हल्ला चलाइएको थियो, राष्ट्रपतिलाई राजीनामा गर्न बाध्य पारिँदैछ भन्ने हल्ला चलाइएको थियो। ती हल्लैका बीच प्रधान सेनापतिले बोलाएपछि आफू र माधव कुमार नेपाल राष्ट्रपति निवासमा पुगेर निकासका लागि सहजीकरण गरेको दावी गरेका छन्। अन्तरिम सरकार गरेर निर्वाचन गरेर निकासको उपाय सुझाव दिएको हामीले नै हो। पार्टी संयोजक दाहालले वृहत वाम एकताको कसरतमा रहेको पनि स्पष्ट पारेका छन्। उनले 12वटा वाम घटकले एकतापछि आफूहरूको ध्यान एमालेतर्फ सोझिएको बताएका छन्। म नेकपा एमाले भित्रका देशभक्त शक्तिलाई पनि ध्रुवीकृत हुन विशेष अपिल गर्दछु। बिना कुनै आग्रह पूर्वाग्रह शक्तिशाली कम्युनिस्ट पार्टी बनाउनु पर्ने आवश्यक छ। नेपाली कम्युनिस्ट पार्टीको नामै त्यत्तिकै राखेका होइनौँ।